हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
माधवकुमार नेपाल छाडेका नेताहरू केपी शर्मा ओलीसँग रुष्ट, ओलीको बरबराहट, पद गुमाउनुको पीडा या नैतिक विचलनको पराकाष्ठा। नेकपा एमालेमा कार्यकारी पदमा दुई कार्यकालभन्दा बढी नबस्न सुझाव साथ उपाध्यक्षको व्यवस्था गर्न माग, केपी शर्मा ओलीको अध्यक्ष पद खुस्किने। आगामी निर्वाचनमा नेकपा एमालेलाई दिउँसैमा टर्च बालेर खोज्नुपर्ने दिन आउँछ, माधवकुमार नेपाल। एमाले भन्दा ठुलो पार्टी हाम्रो हो। भारत प्रवासमा रहेका नेपाली नागरिकहरूलाई निर्वाचनमा मताधिकार दिनबाट वञ्चित नगरियोस् भन्दै मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले यस्तो गर्यो। संवैधानिक राजसंस्था र हिन्दू राष्ट्र कायम गर्न असोज 11 गते भिरकुटी मण्डपबाट विरोध सभा गर्ने घोषणा, राजा फर्किने सङ्केत। भीम रावल र शेरबहादुर कुँवर सकियो 3 दशक लामो सहयात्रा, अब प्रतिस्पर्धा। ओलीको बरबराहट, पद गुमाउनुको पीडा बल्ल थाहा भयो, एमाले अध्यक्षबाट समेत हट्ने तयारी। र न एमाले भनेर बस्नु न समाजवादीमा लाग्नु, एमालेका 10 भाइको 10 बुँदेले पार्यो बिचल्ली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। पूर्व एमालेका वरिष्ठ नेता माधवकुमार नेपाल समूहमा रहेका नेकपा एमालेका 10 भाइको बिचल्ली हुने देखिएको छ। 10 बुँदे पार्टी एकता सहमति कार्यान्वयन हुन नसकेपछि उनीहरूको बिचल्ली हुने अवस्था देखिएको हो। नेकपा एमाले भित्र आन्तरिक एकताका लागि गरिएको 10 बुँदे सहमति कार्यान्वयन नभएको पछिल्लो समय उनीहरूले असन्तुष्टि जनाउँदै आइरहेका छन्। विधान महाधिवेशनको तयारीमा रहेको एमाले भित्र यसअघिको अन्तरसङ्घर्ष र सङ्घर्ष साम्य पार्न गरिएको 10 बुँदे सहमति कार्यान्वयनकै विषयमा टकराव उत्पन्न भएको छ। एमालेको जारी केन्द्रीय कमिटी बैठकमा तत्कालीन माधव नेपाल समूहमा रहेका नेताहरूले 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै बैठकमै प्रश्न उठाएका थिए। पार्टी विभाजनलाई अस्वीकार गर्दै भदौ 2 पछि एमालेको बैठकमा फर्किएका नेताहरू 10 बुँदे सहमतिकै आधारमा एमालेलाई एकताबद्ध बनाउन तयार भएका थिए। तर उक्त सहमति अनुसार पार्टीका संरचना र जिम्मेवारीहरू क्रियाशील गराउन अध्यक्ष केपी शर्मा ओलीपछि तत्पर नभएपछि असन्तुष्ट अझै जागिसकेको छ। 10 बुँदे सहमतिको खाका तयार पार्न तत्कालीन माधव नेपाल समूहबाट कार्यदलका सदस्य समेत रहेको भीम रावल स्वयंले पार्टीको केन्द्रीय कमिटी बैठकमा उक्त सहमतिलाई अक्षरशः पालना गर्नुपर्ने धारणा राखेका छन्। शुक्रबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा 10 बुँदे सहमतिलाई कार्यान्वयनको एजेन्डा बनाउन उपाध्यक्ष भीम रावलले माग गरेका थिए। केन्द्रीय सदस्य झपट रावल र भानुभक्त जोशीले पनि सुदूरपश्चिममा समस्या देखिएको भन्दै भीम रावलको मागलाई समर्थन गरेका छन्। त्यसो त सुदूरपश्चिममा जेठ 2 को संरचना अनुसार भीम रावल इन्चार्ज हुनुपर्ने हो, तर अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्र छोडेर आएका लेखराज भट्टलाई इन्चार्ज बनाउने घोषणा गरेपछि रावल सबैभन्दा बढी चिडिएका छन्। यो बीचमा अध्यक्ष केपी शर्मा ओली र महासचिव ईश्वर पोखरेलले जेठ 2 गतेको संरचना अनुसारको एमाले क्रियाशील नहुने खालको अभिव्यक्ति दिएपछि झन 10 बुँदे सहमति पक्षधर नेताहरू आक्रोश भएका छन्। ओली र पोखरेलले प्रायजसो सार्वजनिक मञ्चहरूमा पार्टी जेठ 2 अघिको संरचनामा जान नसक्ने तर्क राख्दै आइरहेका छन्। पूर्व माधव नेपाल समूहमा रहेका एमाले सांसद नारायण खतिवड़ाले पनि 10 बुँदे अक्षरश पालना गर्नुपर्ने मत राखेका छन्। उनी भन्छन्, अहिले पार्टीमा 10 बुँदे कार्यान्वयनको समस्या देखिएको छ, जुन हामीले 10 बुँदेलाई पालना गर्नुपर्ने माग राखेका छौँ। त्यही अनुसार पार्टी अघि बढ्न जरुरी छ, नभए यसले पार्टीलाई अस्थिर बनाउँछ। जीवन्त पार्टीमा समस्या आउँछ नै, त्यसलाई त्यही अनुसार हल गर्नुपर्छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी चुनावपछि एमालेलाई टर्च बालेर खोज्नुपर्ने अवस्थामा पुग्ने दावी गरेका छन्। उनले यो संसदको कार्यकाल सकिएपछि नेकपा एमाले भन्ने पार्टीको अस्तित्व नरहने पनि दावी गरेका छन्। हिजो शनिबार हेटौडामा पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले एमालेको पत्ता साफ हुने भन्दै आफ्नो पार्टी शक्तिका रूपमा उदाउने दावी गरेका छन्। हामी यो देशको महत्त्वपूर्ण शक्तिको रूपमा उदाउँदैछौँ। नेपालले भने केपी ओलीको समूह आउने चुनावबाट टर्च बालेर खोज्नुपर्ने अवस्थामा पुग्नेछ। पछिल्लो समय नेकपा यस पनि देश दौडाहामा छ। अध्यक्षदेखि केन्द्रीय सदस्य समेत प्रशिक्षण दिन लागि परेका छन्। सोही क्रममा हेटौडा पुगेका अध्यक्ष नेपालले ओलीको दम्बको घडा फुट्ने समय आएको बताएका छन्। उनले थपे, दम्बको घडा फुट्नेवाला छ। केपी ओली अहंकारको घोडाबाट खसेपछि गाली गलोचमा उत्रिएका छन्। उनीहरूको काम नै गाली गर्ने, त्यसमा रमाउँछन्। हामी त्यस्तो गर्ने मान्छे होइनौँ। नेपालले 5 दलीय गठबन्धनको संरचना बनाउने र त्यसलाई आउँदो चुनावसम्मका लागि केन्द्रदेखि स्थानीय स्तरसम्म विस्तार गर्ने बताएका छन्। त्यस्तै अध्यक्ष केपी शर्मा ओलीले केही दिनमा मन्त्रीपरिषदले अध्यक्ष नेपालले केही दिनमा मन्त्रीपरिषदले पूर्णता पाउने समेत बताएका छन्। उनले केन्द्रमा मन्त्रीपरिषदले पूर्णता पाएसँगै बागमती र प्रदेश 1 को सरकार फेरबदलमा लाग्ने बताएका छन्। हाल बागमती र प्रदेश 1मा नेकपा एमाले नेतृत्वको सरकार कायमै रहेको छ। दर्शकवृन्द, त्यसैगरी संयुक्त राष्ट्र जनआन्दोलन मोर्चाले 2072 सालमा जारी भएको संविधानको खारेजीसँगै संवैधानिक राजसंस्था कायम गर्न यही असोज 11 गते काठमाडौँमा वृहत विरोध सभाको आयोजना गर्ने घोषणा गरेको छ। उक्त सभामा सहभागी हुन पनि मोर्चाले आम नागरिकलाई आह्वान गरेको छ। हिजो शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर मोर्चाले उक्त विरोध सभामा सहभागी हुनको लागि सबैलाई आह्वान गरेको छ। 2072 को संविधानले नेपालको अखण्डता, राष्ट्रियता, धार्मिक स्वतन्त्रतालाई हनन गरिरहेको र संविधान विदेशीको इसारामा ल्याइएको भन्दै उक्त संविधानलाई खारेज गरी संवैधानिक राजसंस्था देशमा अपरिहार्य रहेको बताउँदै मोर्चाले आन्दोलनको घोषणा गरेको हो। संविधानमा उल्लेख गरिएका सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रको नाममा सरकारमा बसेका दलले मुलुकलाई विदेशीको हातमा पुर्याइदिइसकेको पनि मोर्चाको गम्भीर आरोप छ। संविधान खारेजीसँगै संवैधानिक राजसंस्थाले मात्रै मुलुकलाई निकास दिने मोर्चाले बताएको छ। त्यस्तै एमसीसी परियोजना राष्ट्रको हित विपरीत रहेको भन्दै यसलाई पनि कार्यान्वयनमा ल्याउन नहुने बारे मोर्चाले सचेत गराएको छ। जनआन्दोलन मोर्चाका अध्यक्ष तारानाथ लुइटेलले 2062-63 को आन्दोलन र संविधान सभा आफूले हेरेको सुनाएका छन्। राजाले आफ्नो गद्दी छाडेर जनताको संविधानलाई स्वागत गरेको स्मरण गराएका छन्। तर विदेशीले ल्याइदिएको संविधान नेपाली जनताको लागि घाँडो भएको स्पष्ट पारेका छन्। उनले संविधानलाई उत्कृष्ट संविधान घोषित गरियो, तर के यो नेपाली जनताको लागि बनेको हो त? जनताका लागि के छ र संविधानमा यसलाई कहिले कार्यान्वयन गर्ने भन्दै गम्भीर प्रश्न उठाएका छन्। नेपाल स्वच्छ नभएको र राष्ट्रपति पनि पार्टीकै व्यक्ति हुनु देशको लागि दुखद अवस्था रहेको भनाई उनको भनाइ छ। उनले भने, शिरपेचको सुरक्षा गर्न नसक्ने सरकारले जनताको कसरी सुरक्षा गर्छ? राज्यले कुमारीलाई सुरक्षा दिन सकेको छैन। राजा नआई देश जोगिन्न, बेलायतमा समेत यस्तो अवस्था आएको थियो। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा एमालेमा 70 वर्षे उमेर हद र पदाधिकारीबारे विवाद उत्पन्न भएको छ। विधान महाधिवेशन अघि बसेको केन्द्रीय कमिटी बैठकमा उमेर हद हटाउने कि राख्ने, पदाधिकारीको संख्या बढाउने कि प्रस्तावितलाई नै कायम गर्ने भन्ने विषयमा विवाद उत्पन्न भएको हो। एमालेका केही केन्द्रीय सदस्यले 70 वर्षे उमेर हद हटाउन माग गरेका छन्, तर उनीहरूको मागलाई बहुमत केन्द्रीय सदस्यले अस्वीकृत गरेका छन्। त्यस्तै पदाधिकारी संख्या कम भएको भन्दै थप्न प्रस्ताव पनि पेश गरिएको छ। उपाध्यक्ष र उपमहासचिवको संख्या थप गर्न केन्द्रीय सदस्यहरूले माग गरेका छन्। उपाध्यक्षको संख्या थप गर्ने कि नगर्ने भन्ने बारे बैठकमा निकै बहस भएको थियो। पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको सांगठनिक प्रतिवेदन र उपमहासचिव विष्णु पौडेलको विधान संशोधन सम्बन्धी प्रस्तावमाथि समूहगत निष्कर्ष सुनाउँदै 10वटै समूहका नेताले पदाधिकारी संख्या बढाउनु पर्नेमा बताएका छन्। साथै केन्द्रीय सदस्यहरूले प्रतिनिधि सभा विघटन र पार्टीभित्र देखिएको विवाद निरूपणका लागि बनेको 10 बुँदे सम्झौतालाई पनि प्रतिवेदनभित्र राख्न माग गरेका छन्। केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओली र महासचिव पोखरेलको प्रतिवेदनमाथि प्रश्न उठाइएपछि बैठक स्थगित गरिएको छ। आज आइतबार फेरि बस्ने बैठकमा प्रतिवेदनमाथि उनी उठेको प्रश्नको जवाब पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव ईश्वर पोखरेलले दिने भएका छन्। खास गरी प्रतिनिधि सभा विघटनको विषयमा केन्द्रीय सदस्यहरूले प्रश्न उठाएका छन्। शुक्रबारको बैठकमा झपट रावल, भानुभक्त जोशी, सुरेन्द्र मानन्धर लगायत नेताहरूले 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै प्रश्न उठाएका थिए। तर ओलीले स्थायी कमिटिको बैठकबाट समस्या समाधान गरिने आश्वासन दिएका थिए। शनिबारको बैठकमा आनन्द पोखरेलले 70 वर्षीय उमेर हद हटाउनुपर्ने धारणा राखे पनि उनको सो धारणा अस्वीकृत भएको थियो। एमालेको विधान महाधिवेशन यही असोज 15 देखि 17 गतेसम्म हुँदैछ। एमालेका केन्द्रीय कमिटी सदस्यहरूले प्रस्तावित विधानमा उल्लेख पदाधिकारी संख्या बढाउनु पर्ने माग गरेका हुन्। भूगोलको प्रतिनिधित्व हुने गरेर 7 उपाध्यक्ष 7 सचिव हुनुपर्ने केन्द्रीय सदस्यहरूको माग छ। अध्यक्ष 1, महासचिव 1 र उपमहासचिव 3 राख्न सकिने उनीहरूले सुझाव दिएका छन्।